राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको विधान परिमार्जन गर्न 11 सदस्यीय विधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकका निर्णय सार्वजनिक गर्दै कार्यवाहक प्रवक्ता मनिष झाले कार्यदललाई सुझाव प्रतिवेदन दिन 90 दिनको समय दिएको बताउनुभयो। बैठकले अभियान विभागको नेतृत्व गरिरहनु भएको पार्टीको सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको छ। कर्णाली विशेष अभियान भदौको दोस्रो सातादेखि सुरुवात गर्ने तयारी भएको छ। पार्टीका विचार मन्थन गर्न, क्षमता अभिवृद्धिमा काम गर्न, रणनीतिमा अझै धेरै छलफल आवश्यक ठानेर पार्टीको क्लोज क्याम्प गर्ने र त्यसको नेतृत्व पार्टी सभापति रवि लामिछानेले गर्ने कार्यवाहक प्रवक्ता झाले जानकारी दिनुभयो। उहाँले केन्द्रीय विभाग मनोनयन र अनुमोदनका लागि हालसम्मको अनुमोदन हुन बाँकी अनुमोदन गर्ने, सबै विभागले आफ्नो कार्यविधि रिभ्यू गर्ने र टिम यस्तो हुनुपर्छ भनेर पनि प्रस्ताव गर्ने सैद्धान्तिक सहमति भएको छ।
कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी संयोजक रहनुभएको त्यो कार्यदलमा सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसीमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनु भएको छ र यो कार्यदलले काम सुरु गर्ने र आज नै अहिले नै पहिलो बैठक बस्दैछ। अहिले हाम्रो केन्द्रीय समितिको बैठक पश्चात आधा घन्टाभित्र नै यसको पहिलो बैठक बसेर काम सुरु गर्ने र 90 दिनभित्र यो कार्यदलले सुझाव प्रस्तुत गर्ने भनेर पहिलो निर्णय भएको छ।
कार्यवाहक प्रवक्ता झाले उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा पठाएको भनिएको पत्र दूतावासमा रजिस्टर पनि नभएको र सिफारिस गरे अनुसारको सुविधा पनि नपाएको भएकाले आर्थिक चलखेल नभएको दावी गर्नुभयो। उहाँले यसलाई संवैधानिक परिषद बहुमतको लागि भएको चलखेलको रूपमा लिएको उल्लेख गर्नुभयो।